नमस्ते, खरसाङ टाइम्सको टप 5 न्युजहरूमा तपाईहरु सबैजनालाई फेरि स्वागत गर्दछु। र आज पनि हाम्रो क्षेत्रमा के कस्तो घटनाहरू घट्यो त्यो घटनाहरूको विवरण लिएर म उपस्थित भइसकेको छु। र अब तपाईहरु यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईहरुले हामीलाई मोटिभेसन पनि दिन सक्नुहुनेछ र मोटिभेसन दिनको लागि सानो काम मात्रै गर्नुपर्ने हुन्छ, त्यो चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नु हो। र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभयो भने चाहिँ भोलिदेखिको जति पनि हाम्रो न्युजहरू आउँछ तपाईहरुले इजिली भेटाउन सक्नुहुनेछ। र अब चाहिँ न्युजतर्फ जान चाहन्छु। र पहिलो न्युज चाहिँ आज लेप्चा किङ पुनुगेबु अचोकको चाहिँ 293औं जन्म जयन्ती परेको थियो, बर्थ एनिभर्सरी। र यही लेप्चा किङको बर्थ एनिभर्सरी मनाउँदै कालिम्पोङमा धेरै लेप्चा समुदायका मान्छेहरूले एउटा कार्यक्रम अर्गनाइज गरेको थियो र त्यो कार्यक्रमको मुख्य अतिथिहरू चाहिँ जिटिए चिफ अनित थापा अनि त्यहाँका एमएलए रुदेन सादा लेप्चा अनि कालिम्पोङका डिएम हुनुहुन्थ्यो। र उहाँहरूको उपस्थितिमा आज लेप्चा समुदायले राजाको जन्म जयन्ती एकदमै भव्य तरिकाले पालना गरेको खबर प्राप्त भएको छ। र यही समारोहमा चाहिँ धेरै वक्ताहरूले बोल्नु पनि भएको छ र आफ्नो राजालाई पनि सम्झिनु भएको छ। र अब दोस्रो न्युजतर्फ जान चाहन्छु। दोस्रो न्युज चाहिँ छ शहीद पुरन तामाङको विषयमा। पुरन तामाङ हिजो अस्ति मात्र शहीद हुनुभएको थियो र उहाँको पार्थिव शरीर चाहिँ आज बागडोग्रा एयरपोर्ट ल्याइ पुर्याएर त्यहाँबाट फेरि आफ्नो घर अम्बियोक चिया बगान बाख्राकोटे पुर्याइसकेको छ। र बाख्राकोटे लानुभन्दा अगाडि चाहिँ उहाँको पार्थिव शरीरलाई चाहिँ ब्याङडुबेमा लगेर सैनिक सम्मान दिइयो। किन भन्दाखेरि उहाँ एउटा भारतीय सेनाको एउटा जवान हुनुहुन्थ्यो जो चाहिँ आफ्नो ज्यान अकालमै गुमाउनु पर्यो। र उहाँको पार्थिव शरीर घरतर्फ लाँदाखेरि बाटोमा धेरै मानिसहरू खदा लिएर उहाँको पार्थिव शरीरको एक झलक हेर्नको लागि बसेको थियो र सबैजना एकदमै दुखी देखिन्थ्यो। किन भन्दाखेरि हिजो अस्ति मात्र नानीको न्वारन सिद्ध्याएर फर्केको मान्छे अहिले यस्तो हालमा फर्किनु पर्यो र यो एकदमै दुखद घटना थियो र उहाँको आत्माले शान्ति पाओस् भनेर हामी पनि प्रार्थना गर्दछौँ। र अब तेस्रो नम्बर न्युज। तेस्रो नम्बर न्युज चाहिँ दार्जिलिङमा आज गोर्खा जनमुक्ति मोर्चाको एउटा सभा डाकिएको थियो। त्यो सभामा धेरै मानिसहरू उपस्थित थिए, साथसाथमा धेरै नेताहरू पनि उपस्थित थिए गोजामुमुका। अनि त्यो सभामा धेरै वक्ताहरूले बोलेको थियो र धेरै वक्ताले बोले तापनि मुख्य वक्ता भने विमल गुरुङज्यू हुनुहुन्थ्यो। र आउनुहोस् यो सभामा विमल गुरुङज्यूले के के भने त्यो एकचोटि सुनौँ।
आजसम्म म बाँचेका छु, म रहेको छु। त्यो झोडा र नाला बनाउनु मात्र होइन, स्कुल र कलेज बनाउनु मात्र होइन, मेरो अन्तिम सास जबसम्म रहन्छु ईश्वरले मलाई आज त्यो शक्ति, त्यो दिन समय तोकेको अनुसारमा म यो जग्गामा रहेको हुन्छु, तबसम्म नै यो जातिको शिर चाहिँ आज झुकाउने काम चाहिँ मेरोबाट कहिले हुँदैन। दाजुभाइ दिदीबहिनी, 30 वर्षदेखिको माथिको हाम्रो दाजुभाइ दिदीबहिनी आज यहाँ छन्। त्यसले असाध्यै विमल गुरुङलाई माया गर्नुहुन्छ, किनभने उहाँले देखेका, भोगेका, सहेका कुराहरू छन्। तर अहिलेका कलकलाउँदो नानीहरू, यो साना साना नानीहरूले यसरी चिन्दैनन्, यसरी जान्दैनन्। विमल गुरुङ भन्ने कुरा नयाँ चिज हो, नयाँ विषय उहाँले बुझ्छन्। त्यसले गर्दाखेरि आज यो अनुहारहरू जुन बेला 2007देखिको 2017 सम्मको बिचमा जुन प्रकारको आदान प्रदान भएका थिए, त्यही अनुहार कोही हामीसँग रहेनन् होला, कोही आज हामीसँग धेरैभन्दा धेरै यो संसार छोडेर गए होला, तर जति पनि छन् त्यो सबै नै आज माया गरेर बसेका छन्।
ओके, अब चौथो न्युज। चौथो न्युज चाहिँ अमित शाह होम।
सीमा सुरक्षा बल का काम दिया गया। सीमा की सुरक्षा के साथ एसएसबी को जोड़ा गया। उसके पहले एसएसबी के पूर्व अवतार में भारत के सीमांत गांवों का सांस्कृतिक ब्यौरा, भाषा की समृद्धि और उनकी विरासत, उनको संजोने का काम और भारत की विरासत के साथ इसको जोड़ने का काम एसएसबी ने किया। 2001 में एक सीमा एक बल की नीति अटल बिहारी वाजपेयी जी ने अपनाई। उसके बाद एसएसबी को हमारे दो मित्र राष्ट्र नेपाल और भूटान की सीमा का चौकसी का और सुरक्षा का दायित्व दिया गया।
ओके, यो कार्यक्रम सकेर अमित शाह आज नै फेरि दिल्ली प्रस्थान भएको खबर पनि प्राप्त भएको छ। र अब 5 नम्बर न्युज, 5 नम्बर न्युज र अन्तिम न्युजमा चाहिँ राजु विष्टजीले भन्नुभएको छ कि आउँदो जनवरी महिनामा चाहिँ ट्राइपार्टाइट टक हुन सक्ने, गोर्खाहरूको समस्या विषयमा ट्राइपार्टाइट टक हुन सक्ने भनेर जानकारी दिनुभएको छ। अब गोर्खाहरूको समस्या छिट्टै पार लाग्छ र जनवरी महिनाभित्र ट्राइपार्टाइट टक पनि हुने। कसरी उहाँले यस्तो भन्नुभयो भन्दाखेरि आज अमित शाह सिलगढी आउनुभएको बेला उहाँले भेट्ने मौका पाउनुभयो र उहाँको धेरै लामो बातचित भयो र यसै बातचितको आधारमा चाहिँ राजु विष्टले आउँदो दिनहरूमा ट्राइपार्टाइट टक हुने र यो ट्राइपार्टाइट टकमा ममता ब्यानर्जीलाई पनि बोलाउने अथवा सामेल गराउने भनेर भन्नुभएको छ। आउनुहोस्, उहाँको मुखबाटै सुनौँ के के भन्नुभयो उहाँले।
आज सवेरे 10 बजे स्वयं गृह मंत्री जी ने मुझे होटल में बुलाया था। मैं आधा घंटा उनके साथ जो है सारी विषयों के ऊपर विस्तृत चर्चा की और मुझे ये बताते हुए खुशी है कि 2021 में जो गृह मंत्री जी की अध्यक्षता में एक वार्ता शुरू हुई थी, बीच में कुछ समय लगा, कुछ तैयारी भी करना था, कुछ सरकार को भी मन बनाना था, कुछ हमको भी मन बनाना था, लेकिन मुझे ये बताते हुए खुशी है कि आज स्वयं गृह मंत्री जी ने यह कहा है कि जनवरी के पहले सप्ताह तक हम अगला बैठक कब होगा वो तय करेंगे। मैं ऐसा मान के चलता हूं कि नए साल 2025 के जनवरी के अंदर अंदर ही हमारी वार्ता शुरू होगी।
अब यो टप 5 न्युजहरूपछि बोनस न्युज, 3वटा बोनस न्युज छ आजको। पहिलो बोनस न्युज चाहिँ हाम्रो पार्टीको अध्यक्ष अजय एडवर्डले हिजो अस्ति मात्र सिक्किमबारे एउटा बयान दिनुभएको थियो र त्यसै बयानको चाहिँ खण्डन गर्दै जिटिए चिफ अनित थापाले के भने?
माथि आफूलाई एउटा गएर एउटा गाउँलाई प्रभोग गर्नुको लागि यसरी उत्पटाङ बयानहरू दिँदाखेरि चाहिँ यो हाम्रो जुन दार्जिलिङ र एउटा सिक्किमको नाता गोता छ, हाम्रो उहिलेदेखि एउटा रगतको साइनोले बाँचेको एउटै जाति एउटै धर्म आफ्नो आफ्नो भए पनि हामी एउटा जातित्वले बाँधेको जग्गा हो। सिक्किम भनेको मर्दाको मलामी पर्दाको बिहाको जन्ती हुने जग्गा हो। हामी एउटा आफ्नो सम्बन्ध राजनीतिक हाम्रो धर्म आफ्नो आफ्नो छ, राजनीतिक गराइ आफ्नो आफ्नो छ, तर अब रगतको साइनो त हामी छौँ त्यहाँ। र जब मैले 2017देखिको मेरो आफ्नो पोलिटिकल लिडरसिप, आफ्नो लिडरसिपमा मैले काम गरेँ हो। 2007देखि मैले राजनीतिमा यात्रा गरेको, तर आफ्नो लिडरसिप मैले 2017देखि सुरु गर्दाखेरि पहाडमा कुनै पनि बन्द हामीले गरेको छैनौँ। अनि सिक्किमवासीले विगतमा पहाडको आन्दोलनले गर्दा धेरै भोग्नु पर्यो र त्यो भोगाइमा उहाँहरू मुक्त छ। र अब एउटा राजनीतिक जुन हामीले बोल्छौँ त्यो बोल्दाखेरि सिक्किमको वासीलाई पनि दुख्नु हुँदैन जस्तो मलाई लाग्छ, पहाडको वासीलाई पनि दुख्नु हुँदैन भन्छ। एउटा लिडर भएर बोल्दाखेरि हाम्रो बोलाइले दार्जिलिङ र सिक्किमको एउटा मित्रता लाई पनि धक्का पुग्न सक्छ।
ओके, अब दोस्रो बोनस न्युज चाहिँ छ रङ्बुल धोत्रिया अन्तर्गत धोत्रिया कैजली भ्याली ग्राम पञ्चायतको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका बुथ प्रेसिडेन्टले अब उसो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा नबस्ने भएका छन् र उहाँले हाम्रो पार्टीका अध्यक्ष अजय एडवर्डसँग हात मिलाइसक्नु भएको खबर प्राप्त भएको छ।
यसको मतलब उहाँ अजय एडवर्डको पार्टीमा सामेल हुनु भइसकेको छ। यो चाहिँ थियो दोस्रो बोनस। अब अन्तिम बोनस चाहिँ खेल सम्बन्धी छ। कालिम्पोङको छोरी अथवा पहाडकै छोरी भन्नुपर्ला सुस्मिता लेप्चा, जो चाहिँ अहिले घडी वेस्ट बेङ्गल वुमेन्स टिमबाट खेलिरहेको छ। कहाँ खेलिरहेको छ भन्दाखेरि senior women's national football championship भइरहेको छ। राजमाता जिजाबाई ट्रफीमा चाहिँ यो भइरहेको छ र यसै खेलमा चाहिँ हिजो अस्ति मात्र वेस्ट बेङ्गल भर्सेस हरियाणा भएको थियो र यो गेम 1-0ले वेस्ट बङ्गालले जितेर वेस्ट बेङ्गलको टिम चाहिँ अहिले सेमी फाइनलमा पुगेको छ र हाम्रो पहाडको छोरी सुस्मिता लेप्चाले यो गेममा एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ र उहाँले आफ्नो गेम एकदमै राम्रो प्रकारले प्रदर्शन गर्दै आफ्नो क्षेत्रको नै नाम राखेको छ र साथसाथमा उहाँ वुमेन्स नेसनल टिममा सेलेक्ट हुने चान्सेस पनि धेरै बढेको छ भन्ने खबरहरू प्राप्त भइरहेको छ र उहाँलाई हामी पनि अल the best भन्न चाहन्छु। तपाईँलाई हामी नेसनल वुमेन्स टिममा हेर्न चाहन्छौँ छिटै र आगामी दिनको खेलहरू पनि राम्रो खेल्नुहोला। र अब योहरू चाहिँ थियो आजको टप 5 न्युज प्लस बोनस न्युजहरू हाम्रो क्षेत्रको। र अब यो न्युजहरू तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला र राम्रो लाग्यो भने हामीलाई यसरी नै साथ दिइराख्नुहोस्, किन भन्दाखेरि तपाईँहरूको साथले हामीलाई अझै मोटिभेट गर्छ। र अब यति भन्दै आजलाई छुट्टिन चाहन्छु। Thank you so much.